नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। मैले यस च्यानलमा घरमै भएका सामानहरूबाट कसरी सुन्दर हुने र आफ्नो सुन्दरतालाई कसरी बढाउने भन्ने बारेमा भिडियोहरू बनाएको हुन्छु। यदि हजुरहरूलाई पनि घरमै भएका सामानहरूबाट सुन्दर बन्नु छ, आफ्नो सुन्दरतालाई बढाउनु छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरा प्रत्येक भिडियोहरू हेर्न सक्नुहुनेछ। आज भने म हजुरहरूलाई दहि को फेसियल गरेर देखाउँदैछु। दही हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ। यदि हजुरहरूले यो फेसियल गर्दै जानुभयो भने फेसमा ग्लो आउनुको साथै यदि फेसमा दाग धब्बा, पिम्पलहरू छ भने बिस्तारै कम हुँदै जानेछ। यो फेसियल हजुरहरूले हप्ताको एकपटक गर्न सक्नुहुन्छ। मैले फेसियलको चारै स्टेप हजुरहरूलाई गरेर देखाउँदैछु। Cleansing, scrub, massage, face pack. आउनुहोस् आजको भिडियो सुरु गरौँ। फर्स्ट स्टेप क्लिन्जिङको लागि मैले लिएको छु एउटा क्लिन बाउल। अब मैले यसमा राख्दैछु दही। आज दहि को फेसियल हुँदैछ, त्यसैले चारै स्टेपमा दहि को युज हुनेछ। अब यसमा हजुरहरूले एलोभेरा जेल पनि मिक्स गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ, यत्तिकै फेसमा क्लिन्जिङ गर्दा पनि हुन्छ। क्लिन्जिङ गर्नुभन्दा पहिले यदि हजुरको फेसमा मेकअप छ भने मेकअप रिमुभ गर्नुहोला। यदि हजुरको फेस फोहोर छ भने फेस धुनुहोला। यसरी 3 मिनट जति मसाज गर्नुपर्छ फेसमा। यसरी मसाज गर्दा फेस एकदमै डिपली क्लिन हुन्छ। मैले पुरै 3 मिनट क्लिन्जिङ गरेँ। अब मैले फेस धुन्छु है त। दोस्रो स्टेप स्क्रबको लागि मैले लिएको छु एउटा क्लिन बाउल। यसमा मैले राख्दैछु दही। अब मैले यसमा राख्दैछु चिनी। चिनीलाई हल्का पिसेर लिएको छु मैले, हजुरहरूले पनि हल्का पिसेर लिनुहोला। हाम्रो स्क्रब तयार भयो। अब म गरेर देखाउँछु है त। यसरी स्क्रब गर्दा फेसमा भएको डेड सेलहरू रिमुभ हुन्छ र फेसमा ग्लो आउँछ। स्क्रब हामीले 2-3 मिनटसम्म गर्न सक्छौँ फेसमा। मैले पुरै 3 मिनट जति स्क्रब गरेँ। अब मैले फेस धुन्छु है त। तेस्रो स्टेप मसाज क्रिमको लागि मैले लिएको छु क्लिन बाउल। अब मैले यसमा राख्दैछु दही अनि त्यसपछि मैले यसमा राख्दैछु नरिवलको तेल। 1 चम्चा जति नरिवलको तेल राख्नुपर्छ यसमा। हाम्रो मसाज क्रिम तयार भयो। अब म मसाज गरेर देखाउँछु है त। यदि हजुरसँग नरिवलको तेल छैन भने यसमा बदामको तेल पनि युज गर्न सक्नुहुन्छ। यसरी मसाज गर्दा फेसमा, नेकमा 10 मिनट जति मसाज गर्नुपर्छ हामीले। यसरी मसाज गर्यौँ भने हाम्रो फेसमा रिङ्कल पर्दैन, हाम्रो फेस एकदमै राम्रो हुन्छ। मैले पुरै 10 मिनट मसाज गरेँ। अब मैले फेस धुन्छु है त। लास्ट स्टेप फेस प्याकको लागि मैले लिएको छु दही। अब मैले यसमा राख्दैछु मेथीको पाउडर। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो प्याक तयार भयो। अब म लगाएर देखाउँछु है त। यसमा भएको दहीले फेसलाई सुन्दर बनाउँछ र मेथीले फेसलाई टाइट बनाउँछ। यसरी दही र मेथीको फेस प्याक एकदमै राम्रो हुन्छ फेसमा लगाउँदा।
यो प्याक फेसमा लगाइसकेपछि यसलाई 15 मिनटसम्म यत्तिकै सुक्न दिनुपर्छ। मैले पुरै फेसमा प्याक लगाएँ। अब मैले 15 मिनटसम्म यत्तिकै सुक्न दिन्छु है त। 15 मिनट पछाडि मेरो फेसमा प्याक यस्तो भएको छ। अब मैले फेस धुन्छु है त। मैले फेस धोएर आएको छु। मेरो फेस एकदमै सफ्ट भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले पनि यसलाई एकपटक अवश्य ट्राई गर्नुहोला।
आजको भिडियो कस्तो लाग्यो? I hope video मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching.